आज हजुरलाई चेकअपको लागि हस्पिटल लानु छ। फेरि घर छोडेर कतै गइसेला कि? कतै पनि नगइसु। उहाँ हजुर किन यसरी अप्ठ्यारी बनिन्छ? के हो स्पष्ट भन्नु पर्यो, हामीले भनेको मान्नु पर्यो। मैले भनिदिएको छु है, आज चाहिँ जसरी पनि हस्पिटल चेकअपको लागि जानुपर्छ। जति गरे पनि बोल्सिन्न हजुर त। अस्पताल जाउँ उपचार गर्न भन्दा पनि मान्सिन्न। यसो गरौँ न म हजुर छैन, उसो गरौँ न म हजुर छैन। मैले डाक्टरसँग कुरा गरेको थिएँ, जिब्रोमा इन्फेक्सन भयो भने पनि मान्छे बोल्न सक्दैन रे। कि म डाक्टरलाई घरमै बोलाउँ चेकअपको लागि? यसरी कति दिनसम्म चल्छ म हजुर? न पेटभरि खाइसिन्छ, न उपचार गर्न गइसिन्छ, खालि यही फलैचामा थुप्रेर बसिन्छ, कहिले घर छोडेर भाग्सिन्छ। यसो बिहान बेलुका मन्दिर गए पो, भजन कीर्तन सुने पो अनि मन पनि हल्का हुन्छ, शरीर पनि स्वस्थ हुन्छ। ल मुवा हजुर, हजुरको मनको भाव केही पनि बुझ्न सकिएन। अब के छ मनमा कुरा यहीँ लेख्छु। लौ लेख्छु न मुवा हजुर, के ट्वाल्ल पर्स्या, मनमा जे छ त्यही कुरा लेख्छु। मुवा हजुर, एउटा छोराले बुवा आमालाई बच्चन नलगाइकन मिठो खानेकुरा खान दिनु मलाई माया गरे जस्तो लाग्छ। बुवा आमाको रोजाइ अनुसार समय अनुसारको गर्मीमा शीतल र जाडोमा न्यानो लुगा लगाइदिनु पनि मलाई माया गरे जस्तो लाग्छ। बिरामी परेको बेलामा उपचार गराउनु र तीर्थव्रत गराउनु त्यो पनि मलाई माया गरे जस्तो लाग्छ। एउटा छोराले बुवा आमाको लागि त्योभन्दा बढी अरू किनै माया दिन सक्छ र? मुवा हजुर, त्योभन्दा बढी माया कसरी गरिन्छ मलाई थाहा भएन। मलाई सिकाइदिनुहोस् मुवा हजुर।
चुचु, भुजा रेडी भएको छैन? मलाई आज पार्लर अलि चाँडै जानु छ।
दाल सब्जी भुजा सबै तयार भइसक्यो। अब यी टमाटरको अचार बन्न मात्र बाँकी छ मालिकनी।
चुचु, आज पार्लरमा दुईटी बेहुली सिँगार्नु छ, कि त पनि मसँगै पार्लर जान्छेस्?
खोइ।
ल ल, पर्दैन जानु। घरमा काम गरे जस्तो पार्लरमा हुँदैन सजिलो। घरमा ताल्चा ठोक्ने कुरा नि भएन।
यही नखुल्ली है।
के खुट्टाले ढिलो भयो। ला सुमा खाजा खा।
जाऊ यो विश्वविद्यालय के आउँछ, भात पनि पकाएर नदिने। आज किन भात नपकाएको?
सधैँ भातै खानुपर्छ भन्ने छ, कहिलेकाहीँ त नखाए पनि हुन्छ। आज यो घरको सबैको व्रत छ भनेर सम्झी।
यो विश्वविद्यालय झन् म स्कुलै जाँदिनँ।
खुब मातेको छ छैन पक्का। ए डुम्रे, यहाँ आएर यसको साथ नै दिन्छ त।
अब झन् म स्कुलै जाँदिनँ, एकजना दुईजना तिनजना।
नगए नजा त, बुझ्ने भए त आफै पनि पकाएर खान सक्छस्। हुन त बुझ्नेको सन्तान भए पो हुन्छ। गएछ नगए न। यो घरमा जसलाई भोक लाग्छ त्यसले आफै आफै पकाएर खाए नि हुन्छ।
ला बाबु, यो 50 रुपियाँ भए त पुग्छ होला नि। ल, यहाँ केही पनि भएको छैन, तँ स्कुल जा, ठुलो मान्छे बन्नुपर्छ तैँले धेरै पढेर, है बाबु? ल ल जा। म आज म खाना बनाउँछु, आमा छोरा सँगै खानुपर्छ।
काकी,
भन न।
अस्ति मिलमा पनि हाम्रो कुरा अधुरै रह्यो। हजुर र काकासँग हामीले मुवा हजुरले मुखै फोरेर कुरा गर्नुभएको भन्ने कुरा सत्य नै हो र?
हो, अस्ति तिमीले यो कुरा मिलमा पनि निकै चासो दिएर सोधिराखेको थियौ। तिम्रो सासू हामीसँग मुखै फोरेर बोल्नुमा के रहस्य छ र त्यस्तो?
रहस्य छ काकी। हजुरकी सासू बितेको मितिदेखि आजसम्म हामीले मुवा हजुर घरमा बोलिसकेका छैन, एक शब्द पनि मुखबाट आवाज निकालिसकेका छैन।
होइन, के भन्छौ नि कान्छी?
यही सुन्ने सक्ला काकी, यो सब नाटक गरिस्या हो। कहिले घर छोडेर हिँडिदिने, कहिले भातै नखाइदिने। रिस उठेर मैले त आज त भातै नपकाइकन घाँस काट्न आइदिएको।
तिमीहरू सासू बुहारीको सम्बन्ध त राम्रै थियो त, अनि तिम्रो बुढाले आमालाई सम्झाउनु भएन?
खै काकी, के सम्झाउँथे, उल्टै मैमाथि जाइलाग्छन्। झन् हिजो बेलुकादेखि त हामी बुढाबुढीको बोलचालै बन्द भएको छ। पेटारे छन् क्या तिनी। मेरै रिसले होला मलाई देखाउनको लागि तिनकी आमाको टाउकोमा सुनको चन्द्रमा टल्काइरहेछन्। अब तिनकी आमालाई सुनै सुनले छपक्कै पारिदिए पनि मलाई के को रिस?
यस्तै हो कान्छी, सबैको आफ्नो घर घरको कहानी। झन् मेरो मरेको सासूको त के कुरा गर्नु। हामी बुहारी जतिले सासू भन्नेहरूको लागि गर्दनै काटेर ओछ्याइदिए पनि कहिले उनीहरूको छोरा जतिको हुन सकिँदैन कान्छी।
हो काकी, ठिक भन्नुभयो। पहिले त मलाई पनि त्यस्तो लाग्दैन थियो, तर हो नै रहेछ। अब भारी पनि पुगिसक्यो, मान्छेलाई भोकै राखे पनि गाईबस्तुलाई भोकै राख्नु भएन। जाऊ काकी घर।
चुचु, ए चुचु, ढोका खोल त। चुचु खोल न, खोल खोल खोल। आइज भित्र, आइज आइज, छिटो आइज न, आइज न। अरे किन ठिङ्ग उभियो कि, आइज न भने। चुचु तँलाई थाहा छ आज मैले खाजामा के लिएर आएको छु? लालमोहन रसभरी। मलाई थाहा छ तँलाई गुलियो मनपर्छ भन्ने कुरो। आइज खाउँ।
पर्नेको कोठाभित्र, त्यो पनि राति राति। के त्यो तिम्रो स्वास्नी हो?
यसरी हजुर मेरो कोठामा नआइस्यो।
नाइस हो, तेरो कोठामा आउँदा के हुन्छ मलाई? आन बसेर खाउँ के।
अह नाइ, म मेरो कोठामा हजुरसँग बसेर खान्न।
ठिकै छ, म बैठकमा बस्छु, त त्यहीँ आइज, त्यहीँ खाउँला है। ल आइज, बैठकमा बसेर खाउँला। आइज न, आइज बस। के ठिङ्गो बुढ्या भने आइज न बस, आइज न बस। तँलाई मनपर्छ नि। ला न, तेरो मनपर्ने चिज हो, किन अप्ठ्यारो मान्दा? पुगिन्छ राम्रोसँग। छ नि मिठो, त्योभन्दा यो झन् मिठो छ। आगर त गर न,
हातमै दिस्यो न।
हात फोहोर हुँदैन, फोहोर भएन हात। ल तर म त हो नि, खान ल सो।
ओइ कान्छी, यहाँ आएर बस। हुँदा हुँदा हाम्रो घरमा भुजा पाक्न छाड्यो होइन? बालक छोरालाई भोकै स्कुल पठाइस्। तँ आएको यत्तिका वर्ष भयो त, तँलाई राम्रोसँग थाहा छ त मलाई भुजा बनाउन आउँदैन भनेर। आज मैले बिरामी मुवा हजुरलाई डढेको भुजा बनाएर खुवाउन दिनु पर्यो। तैँले गर्न खोजेकी चाहिँ के हँ?
हजुरले भन्न खोजिस्या चाहिँ के हो त?
2-4 दिनदेखि तेरो व्यवहार म हेर्दैछु, तँ निकै टुप्पिन थालेको छस् है। तँ र आर्जु भाउजू बीच के फरक रह्यो?
के रे अन्तिममा के भन्छ हजुरले? फेरि भन्छ त, मैले अलि राम्रोसँग सुनिनँ।
त्यसो भए कान खोलेर सुन, तँ र आर्जु भाउजू बीच के नै फरक रह्यो र? अब त सुनिस् होला नि।
यो के हो भनेर सोधिस्यो मलाई।
ल मैले सोधेँ, यो के हो भन्।
यो तोरी हो, यसलाई सबैले तोरी नै भन्छन्। यो हजुरको नजरमा तोरी होइन, कोदो हो, कोदो।
तँ त यस्ती थिएनस् त कि आर्जु भाउजूको जस्तो तेरो पनि पखेटा उम्रिन थाल्यो हँ? पहिला आर्जु भाउजूले ढुकुटी खेलाएर हामी ठकुरी खानदानलाई डुबाए जस्तो तँ पनि ढुकुटी खेलाउन सुरु गर्दैछस् कि क्या? ठुलो कित्ता त भाउजूले ब्याङ्कमा धितो राखेर सबै वाम पारिहालिस्यो। अब बाँकी रहेको त्यही मामा हजुरले मुवा हजुरलाई दिएको पेवा जग्गा पनि ब्याङ्कमा धितो राखेर ढुकुटी खेलाउन सुरु गर्दैछस् कि क्या? अब बाँकी रह्यो मुवा हजुरको कुरा। मुवा हजुर तेरो लागि पासो भइसक्यो होइन? यसो गर, सुन कि मुवा हजुरलाई मारिदिउँ न त।
के रे मैले कहिले भने हजुरलाई म हजुरलाई मार्दिछु भनेर? बरु मैले मारिछु, मारिछु मलाई, मारिछु, मारिछु मलाई, मारिछु मलाई, मारिछु। आज हजुरले मलाई आफ्नै भाउजूसँग तुलना गरिछ होइन? अहिले यो ठाउँमा हजुरको दाजु र मेरो ठाउँमा हजुरको भाउजू भइदिएको भए नि यो हात रोकिन्न थियो, तर म त्यति परिनँ।
महिलाको चरित्र र पुरुषको भाग्य स्वयं भगवानलाई पनि थाहा हुँदैन भनेको सुनेको थिएँ। को रहेछ तैँले देखाएको तोरी? त्यो वास्तवमा तोरी नै थियो। तर आजबाट होइन, अहिल्यैबाट तेरो र मेरो सम्बन्ध मेरो लागि कोदो जस्तै हुनेछ, बुझिस्?
मैले त्यो सबै डकुमेन्ट्सहरू मेल गरिसकेको छु। हस्, जय नेपाल सर। के भयो ठकुरी आमा? ठकुरी आमा, तपाईँ त रुन पो थाल्नुभयो, के घटना घट्यो? ठकुरी आमा, तपाईँ मलाई एक कुरो हेरिराख्नु भएको छ, त्यसमाथि तपाईँ रुई पनि राख्नु भएको छ। तपाईँलाई भयो के? मलाई भन्नुहोस्। आमालाई माया गर। मैले सबै कुरा बुझेँ ठकुरी आमा, अहिले तपाईँ घर जानुहोस्। घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त। घरमा को हुनुहुन्छ?
नमस्ते सर।
नमस्ते। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
उहाँ त बाहिर गइसकेछ, केही काम थियो र?
के काम थियो, म यहाँ किन आएँ भन्ने कुरो मलाई भन्दा पनि धेरै तपाईँलाई थाहा हुनुपर्छ।
मलाई मैले त कुरा बुझिनँ नि सर।
कुरो स्पष्ट छ। उमेर पुगेर मर्न लागेको सासूलाई मेन्टली टर्चर दिने, हेला गर्ने, माया गर्नु पर्दैन। अरू कुरो म जान्दिनँ, कुरो स्पष्ट छ। अर्कोचोटि चौकीमा उजुरी नहोस्।
उजुरी? होइन, कसले उजुरी लेखेर दिएछ सर?
जो कोहीले पनि लेखेर उजुरी दिएको हुनसक्छ, फोनबाट पनि जानकारी दिएको हुनसक्छ। कुरो यति हो कि सासु आमालाई माया गर्नुहोस्। अब पनि यस्तै उजुरी पऱ्यो भने सिधै मामा घर।
हो रहेछ, तैँले देखाएको तोरी त्यो वास्तवमा तोरी नै थियो। तर आजबाट होइन, अहिल्यैबाट तेरो र मेरो सम्बन्ध मेरो लागि कोदो जस्तै हुनेछ।
मेरो लागि कोदो जस्तै हुनेछ।
कुरो यति हो कि सासु आमालाई माया गर्नुहोस्। अब पनि यस्तै उजुरी पर्यो भने सिधै सिधै सिधै।